हेलो साथीहरू, सबैजनालाई नमस्कार। म चाहिँ खेम श्रेष्ठ। तपाईँहरू के गर्दै हुनुहुन्छ अनि तपाईँहरूको धान कोदो रोपेर कति भयो? तपाईँहरूकोतिर पानी परेको छ कि छैन? हाम्रोतिर चाहिँ पानी चाहिँ सिमसिम परेको छ, तर मूल फुट्ने पानी अहिलेसम्म पर्न सकेको छैन। यसरी यो खोलामा बसेर यसरी भिडियो बनाइरहेको छु। अहिले चाहिँ म ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 4बाट यसरी भिडियो बनाइरहेको छु। ल हेर्नु है, यसरी खोलामा मूल फुट्न नसकेर यसरी कमिला हिँडिरहेका छन्। खोलामा पानी नै छैन। यहाँ चाहिँ एकदमै ठुलो भल पनि आउँथ्यो अनि यसरी खोला पनि एकदमै ठुलो हुन्थ्यो। यहाँ यतातिरको यो झाडीहरूलाई सबै फाँडेर भलले लाने गर्थ्यो, तर यसपालि चाहिँ मूल फुट्न सकेको छैन। यसरी खोला नै हामीले यसरी यतातिर खेततिर फर्काएको छ। यी पानी यसपालि छैन, हाम्रो रोपाइँ पनि हुन सकेको छैन। धेरै मान्छेहरूको अहिले खेती बाँझै छ। कतिपय मान्छेहरूको चाहिँ मकै पाकेको छैन भने, तर धेरैजसो 80% मान्छेहरूको मकै पाकिसकेको छ। कतिले मकै भाँचेर राख्नु भएको छ भने कतिले चाहिँ मकै भाँचेर अनि खेतबारीमा भएको ढोरलाई पनि सबै पन्साइसक्नु भएको छ। पानी कहिले पर्ला भनेर चाहिँ उनीहरू पर्खेर बस्नु भएको छ। मूल फुट्न सकेन। यो खोलाको खेतमा यसरी पोहोर हो भने असारको त्यस्तै 10-12 गते नै रोपाइँ हुन्थ्यो, तर यसपालि चाहिँ बल्ल तल्ल मरेर भल छोपेर चाहिँ यसरी रोप्नु परेको छ। पहिला पहिला यतातिर भलले खेत लान्छ कि भन्ने पिर हुन्थ्यो भने यसपालि चाहिँ पानी कहिले पर्ला कहिले भल आउला भनेर यसरी हामीले कुरेर बस्नु परेको छ। आज पनि यसरी उ त्यो परतिर धान रोप्नु भनेर आएको। आज औँसीको दिन, आज असारको 30 गते, आज औँसी हो। औँसी भए तापनि फुर्सद छैन हामी किसानलाई। यसरी अब गोरु जोत्नु नभए पनि खनेरै भने पनि धान रोप्नु पर्छ भनेर यसरी आएको, तर आज पानी नभएर चाहिँ धान रोप्न सकिएन। यसरी यो खेतको गराबाट यसरी पानी ल्याउने गरेको थियो, तर पानी नभएर रोपाइँ गर्न आज पनि सकिएला जस्तो छैन। ल हेर्नु, यति खेत रोप्नलाई हामीलाई यहाँ हाम्रो यो रामकृष्ण दाईहरूको खेत हो। यति खेत रोप्नलाई चाहिँ 3-4 दिन लागेको छ। ल हेर्नु, खोलाको खेत भएर के गर्नु, यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ यी बिना पानीको त्यत्तिकै खनेर धान रोपेको छ। फल्छ कि फल्दैन, फले पनि नफले पनि यो बाँसघारीको छेउमा यसरी पानी नपुगेर यसरी धान रोपेको छ, एक्लै धान। अनि यो चाहिँ एक्लै धान हो, तपाईँले देख्न सक्नुहुन्छ। यो धान चाहिँ हामीले बिउ राखेको लगभग 1 महिनाभित्रमा रोपिसक्नुपर्ने हो, तर अहिलेसम्म रोपिसकेको छैन। 1 महिनाभन्दा बढी भइसक्यो धानको बिउ राखेको, अहिले हुर्केर गइसकेको छ। यो चाहिँ एक्लै धान हो। यो ढिलो भयो भने धान पनि फल्दैन भन्छन्, तर फले पनि नफले पनि हामीले चाहिँ यसरी रोपिसकेको छ। यता चाहिँ जसोतसो धानको खेती लगाइयो, तर यी यता अब यी यता बाँकी छ, उता परतिर आज त्यतातिर रोप्ने भनेको, तर पानी चाहिँ छैन। पानी भए तापनि सानो एक पाइप पानी छ, तपाईँहरूलाई म देखाउँदैछु। ल हेर्नु, यस्तो झारी छ। धानको एउटा गह्रो रोप्नलाई पनि एकदमै समस्या हुने भयो। यसरी खोलाबाट नै यसरी पाइप लगाएर चाहिँ पानी ल्याएको, तर रोपाइँ होला जस्तो छैन। यसरी दुःख गरेर पानी ल्याएर चाहिँ आज एउटा गह्रो औँसीको दिन गोरुले जोत्नु नभए तापनि खनेरै भने पनि रोप्ने भनेको, तर यी पानीको कारणले गर्दा आज पनि रोपाइँ होला जस्तो छैन। ल यत्रो पानी छ, खोला नै यसरी फर्काएर ल्याउँदा पनि सानो पानी छ है। सोराको पाइपले एक पाइप पानी छ।
यतातिरको खेतहरू सबै बाँझो छ। यो चाहिँ हाम्रो खेत हो तलसम्म। अनि खेत जोतेर फारेर राखेको चाहिँ लगभग आज एक हप्ता भयो, तर पानीको कारणले गर्दा खेत रोप्न सकिएन। यी पानी परिहाल्छ कि भनेर हरियो नै मकै भए तापनि काटेर चाहिँ हामीले यसरी घर लगेको, यसरी खेत खाली गरेको छ, तर पानी पर्न सकेन। आज असारको 30 गते गइसक्यो, तर अहिलेसम्म मूल फुट्न सकेको छैन। यतातिर मात्रै होइन कि यो यसमतिर मात्रै होइन कि यो पारिपट्टितिर पनि रामेछापको त्यो पारी पोकुतिर यता कोटगाउँतिर पनि खासै पानीले मूल फुटाउन सकेको छैन। पानी चाहिँ परेको हामी देख्छौँ यसमबाट, तर त्यतातिरका मान्छेले पनि खासै रोपाइँ गर्नुभएको छैन जस्तो लाग्छ। त्यो माथि माथिको मान्छेहरूले चाहिँ तल तल त अब लिखु छ, लिखुको पानीले पनि रोपाइँ गर्नुभयो होला, तर माथि माथिको मान्छेले चाहिँ रोपाइँ गर्नुभएको छ कि छैन त्यो चाहिँ ठ्याक्कै थाहा भएन, गर्नुभएको छैन होला जस्तो लाग्छ। तर हाम्रो यसमवासीले चाहिँ अहिलेसम्म धेरै रोपेको भए त्यस्तै 10% धान रोप्नु भयो होला, नत्र भने सबै 90% खेतीपाती चाहिँ गर्नुभएको छैन। कोदोलाई चाहिँ पानी परेको छ, धानको खेती चाहिँ अहिलेसम्म हुन सकेको छैन। धानको लागि पानी नभइकन हुँदैन, मूल नफुटिकन चाहिँ सम्भव हुँदैन। कसै कसैले खोलाको छेउतिर हुने मान्छेले चाहिँ खेती गर्नुभएको छ, तर यतातिर यो बिचतिर चाहिँ खोला भए तापनि खोलामा पानी अहिले छैन, कमिला हिँडिरहेका छन्। अनि यस्तो छ यसपालिको रोपाइँ। तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्नुहोला। अनि मेरो खेम श्रेष्ठ ब्लगलाई तपाईँहरू सबैजनाले मन पराएर लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै अहिलेलाई यो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। हवस् त, धन्यवाद।